म दयाको भिख मागिरहेको छैन सम्माननीय सभामुख महोदय, सरकारसँग र तपाईँसँग र यो संसदसँग।
सभामुख महोदय, यो सम्मानित सदनमा म भन्न चाहन्छु, संविधान संशोधनको नाउँमा लोकतन्त्रमाथि छेडखानी गरियो भने फेरि यो सिंहदरबारको विरुद्धमा अथवा सिंहदरबारमा बस्ने शासकहरूको विरुद्धमा फेरि पनि तपाईँको चाहिँ विद्रोह हुन्छ।
सभामुख महोदयलाई विनम्र अनुरोध गर्छु, 10 औँला जोडेर बिन्ती अनुरोध गर्छौँ र यही संसदको रोस्टरमा अहिल्यैबाट अनुरोध गर्न चाहन्छु, सरकारलाई तत्काल रुलिङ गर्नुहोस्।
र आजसम्म सिंहदरबारभित्र अथवा सिंहदरबारमा बस्ने शासकको चाहिँ विरुद्धमा किन विद्रोह भयो भने सभामुख महोदय, यो सिंहदरबारले मेरो हितको निम्ति पनि काम गर्छ भन्ने अनुभूति नभएको कारणले गर्दाखेरि सिंहदरबारको विरुद्धमा 2007 सालदेखि अहिलेसम्म विद्रोह हुँदै आएको छ।
हामीले भिख मागेका छैनौँ, फोन उठ्दैन। यहाँभन्दा अगाडि पनि डोल्पामा एकजना मान्छे दुर्घटना भए, गृहमन्त्रीले यहीँ आएर संसदमा बोल्नुभयो हेलिकप्टर राखिनेछ। उहाँको स्वकीय सचिव, उहाँको सल्लाहकार सबसँग कुरा गरियो। बेलुका 4 बजेसम्म हेलिकप्टर गएन। त्यसपछि हामीले पैसा तिरेर हेलिकप्टर पठायौँ, तर मान्छे ढिलो उद्धार गर्दाखेरि आज त्यो मान्छेको ज्यान गयो।
1 वर्ष, 2 वर्ष, 5 वर्ष हामी तयार छौँ। राष्ट्रियताको सवालमा एक इन्च तलमाथि हामी सर्दैनौँ सभामुख महोदय।
कर्णालीका जनता नेपाली हुन् भने विपदको बेला राज्य किन अनुपस्थित हुन्छ? सम्माननीय सभामुख महोदय, सरकारले यही संसदमा विपद व्यवस्थापनका लागि हेलिकप्टर सञ्चालन गर्ने, उद्धारमा प्राथमिकता भनेर ठुला गफ हान्यो। हामीले गफ सुन्यौँ र ताली फट्कायौँ। सम्माननीय सभामुख महोदय,
सभामुख महोदय, यो सम्मानित सदनमा म भन्न चाहन्छु र आदिवासी जनजाति, दलित, मधेसे, मुस्लिम, थारू, उत्पीडित र तपाईँको चाहिँ पछाडि पारेको समुदायलाई माथि उठाउने, विद्यार्थी, मजदुर, किसानको चाहिँ पक्षमा हिजो 2072मा जारी भएको संविधानले कहाँ कहाँ अधिकार कुण्ठित गरेको छ त्यो उनीहरूको अधिकारमा तपाईँको चाहिँ पूर्ण विचार गरेर संविधान संशोधन भन्ने गरियो सभामुख महोदय। तर संविधान संशोधनको नाउँमा लोकतन्त्रमाथि छेडखानी गरियो भने फेरि यो सिंहदरबारको विरुद्धमा अथवा सिंहदरबारमा बस्ने शासकहरूको विरुद्धमा फेरि पनि तपाईँको चाहिँ विद्रोह हुन्छ। र आजसम्म सिंहदरबारभित्र अथवा सिंहदरबारमा बस्ने शासकको चाहिँ विरुद्धमा किन विद्रोह भयो भने सभामुख महोदय, यो सिंहदरबारले मेरो हितको निम्ति पनि काम गर्छ भन्ने अनुभूति नभएको कारणले गर्दाखेरि सिंहदरबारको विरुद्धमा 2007 सालदेखि अहिलेसम्म विद्रोह हुँदै आएको छ। त्यसैले म अन्तिम भन्न चाहन्छु, संविधान संशोधन यदि गर्ने हो भने अघि नै मैले भने ती उत्पीडित समुदाय र तपाईँको पछाडि पारेको नागरिकहरूको पक्षमा संविधान संशोधन गरोस्। धन्यवाद।
मैले पनि परिवार गुमाएको छु, त्यसैले यो विषयमा बोल्दा मन टुक्रिन्छ। मैले आज यो कुनै भाषणका लागि भाषण बोलिरहेको छैन सम्माननीय सभामुख महोदय। मेरो कुरा कसैलाई राजनीतिक रूपमा लाग्न सक्छ, कसैलाई भावुकता लाग्ला, तर जसले आफ्नो मान्छे गुमाएको हुन्छ उसलाई मात्र यो पीडा र यसको मूल्य थाहा हुन्छ। सम्माननीय सभामुख महोदय, कसैको आमा आफ्नो बुवा गुम्यो, कसैको आफ्नो आमा गुमायो, कसैले आफ्नो श्रीमान गुमायो, कसैले आफ्नो श्रीमती गुमायो, कसैले आफ्नो सन्तान गुमायो। सम्माननीय सभामुख महोदय, तर कर्णालीका नागरिक भने नदीमा डुबेर जीवन बचाइदिनुहोस् भनेर हार गुहार मागिरहेका थिए। सम्माननीय सभामुख महोदय, उद्धार टोलीसँग साधन थिएन। मैले पनि तत्काल फोन गरेको थिएँ त्यहाँको डिआइजीसँग, सशस्त्र प्रहरीको चिफसँग। साधन थिएन। सुर्खेतबाट दुर्घटना भएको ठाउँमा जान 5 घन्टा लाग्छ। सम्माननीय सभामुख महोदय, हेलिकप्टर आकाशमा घुम्दै गर्दा एउटा हेलिकप्टर पठाउने क्षमतासम्म सरकारसँग भएन। अनि काम कसका लागि गरिराखेका छौँ हामी? भाषण किन ठोकिरहेका छौँ? त्यसको जवाफ चाहिन्छ। सम्माननीय सभामुख महोदय, आज बोल्न उठेको छैन। यो कर्णालीको पीडा र कर्णालीको चित्कार हो, यसलाई कसैले भाषण भनेर नसम्झिदिनु होला। सम्माननीय सभामुख महोदय, म बोल्दै गर्दा मेरो घाँटी अवरुद्ध भएको छ, मन भारी भएको छ। म सधैँ चर्को रूपमा प्रस्तुत हुने मान्छे हो, तर म आज अलिकति बोल्न सकिरहेको छैन, किनकि आज मैले कर्णालीमा दुर्घटना देखेको छैन। सम्माननीय सभामुख महोदय, राज्यको असफलता, राज्यको गैर जिम्मेवारीपूर्ण तरिका देखेको छु। सम्माननीय सभामुख महोदय, मेरो कर्णालीमा 18 गते गाडी नदीमा खस्यो। नदीको बिचमा मानिसहरू गुहार मागिरहेका थिए, हार गुहार गरिरहेका थिए, मलाई बचाऊ भनिरहेका थिए। एकजना मान्छे भिरमा अट्किराख्नु भएको थियो, उहाँले जीवनको भिख मागिराख्नु भएको थियो। उनीहरूको गुहार नदीको किनार थर्कियो, डाको लगाउँदा लगाउँदै स्वर सुक्यो, स्वरसँगै उहाँको जीवन पनि समाप्त भयो। गाडी नदीमा डुब्यो र भिरमा अट्केको मान्छेको मृत्यु भयो। डाको लगाउँदा स्वर सुक्यो, आशा सक्यो, तर उद्धार आएन। सम्माननीय सभामुख महोदय, त्यही बेला आकाशमा एउटा हेलिकप्टर देखियो, तर त्यो उद्धारका लागि थिएन, मन्त्रीज्यूको सवारीका लागि थियो। सम्माननीय सभामुख महोदय, सरकारका केन्द्रीय मन्त्री कर्णालीको आकाशमा हेलिकप्टरमा घुमिराख्नु भएको थियो, तर यता प्रदेश सभामा भाग पुगेन भन्दै सांसदहरू भागभण्डाका लागि एक आपसमा झगडा गरिरहेका थिए। सम्माननीय सभामुख महोदय, त्यो दृश्य। तर कर्णालीका नागरिक भने नदीमा डुबेर जीवन बचाइदिनुहोस् भनेर हार गुहार मागिरहेका थिए। सम्माननीय सभामुख महोदय, उद्धार टोलीसँग साधन थिएन।
मैले पनि तत्काल फोन गरेको थिएँ त्यहाँको डिआइजीसँग, सशस्त्र प्रहरीको चिफसँग। साधन थिएन। सुर्खेतबाट दुर्घटना भएको ठाउँमा जान 5 घन्टा लाग्छ सम्माननीय सभामुख महोदय। हेलिकप्टर आकाशमा घुम्दै गर्दा एउटा हेलिकप्टर पठाउने क्षमतासम्म सरकारसँग भएन। अनि काम कसका लागि गरिराखेका छौँ हामी? भाषण किन ठोकिरहेका छौँ? त्यसको जवाफ चाहिन्छ। यो देश सबको साझा हो सम्माननीय सभामुख महोदय। 24 घन्टा बित्यो, एउटा हेलिकप्टर पनि गएन। 24 घन्टा प्रदेश सरकारले पनि 24 घन्टापछि मात्र निर्णय गर्यो। तर आज भिरमा अट्केको मान्छे हामी बचाउन सक्थ्यौँ, तर त्यो मान्छे बचाउन सकेनौँ हामीले। र सुरक्षाकर्मी त पुग्यो, तर उद्धार गर्न होइन, मुचुल्का उठाउन पुग्यो सम्माननीय सभामुख महोदय। त्यो दिन केवल मानिसहरू मात्र हराएका थिएनन्, कर्णालीका बासिन्दा मात्र हराएका थिएनन्। कसैको घरको चुलो सदाका लागि निभ्यो, कसैको आमा आफ्नो बुवा गुम्यो, कसैको आफ्नो आमा गुमायो, कसैले आफ्नो श्रीमान गुमायो, कसैले आफ्नो श्रीमती गुमायो, कसैले आफ्नो सन्तान गुमायो सम्माननीय सभामुख महोदय। कसैको काख रित्तियो, कसैको भविष्य अन्धकार भयो। सम्माननीय सभामुख महोदय, म यो पीडा केवल देखेर आएको होइन, तपाईँ हामी जस्तो मैले यो पीडा भोगेर आएको, मेरा आफन्त पनि गुमाएको छु सवारी दुर्घटनामा, मैले पनि परिवार गुमाएको छु। त्यसैले यो विषयमा बोल्दा मन टुक्रिन्छ। मैले आज यो कुनै भाषणका लागि भाषण बोलिरहेको छैन सम्माननीय सभामुख महोदय। मेरो कुरा कसैलाई राजनीतिक रूपमा लाग्न सक्छ, कसैलाई भावुकता लाग्ला, तर जसले आफ्नो मान्छे गुमाएको हुन्छ उसलाई मात्र यो पीडा र यसको मूल्य थाहा हुन्छ सम्माननीय सभामुख महोदय। म दयाको भिख मागिरहेको छैन सम्माननीय सभामुख महोदय, यो सरकारसँग र तपाईँसँग र यो संसदसँग। सम्माननीय सभामुख महोदय, म एउटा प्रश्न सोध्न आएको छु र प्रश्न सोध्छु, यो मेरो अधिकार हो र कर्णाली नेपालमा हो कि होइन यसको जवाफ चाहियो सम्माननीय सभामुख महोदय। आज मन्त्रीहरू हेलिकप्टरमा सैर गर्दा कर्णालीमा नागरिक डुब्दाखेरि उद्धार गर्न नहुने, कर्णाली के कर्णालीका जनता यो देशका नागरिक हुने या होइनन्, यसको जवाफ सम्माननीय सभामुखले आज दिनुपर्छ। यो संसदमा रुलिङ गर्नुपर्छ। कर्णालीका नागरिकहरूले बाँच्न पाउने अधिकार छ या छैन? के कर्णालीका युवाहरू यो देशको भविष्य हुन् या होइनन्? कि हामी कर्णालीमा जन्मनु हाम्रो अभिशाप हो? आज मैले बोलेको भाषा त्यही कर्णालीको सम्माननीय सभामुख महोदय, नेपालको सभ्यता त्यही कर्णालीको, हाम्रो कर्णालीले नेपाललाई सम्पत्ति दिएको छ सम्माननीय सभामुख महोदय, तर सधैँ विभेद मात्र भएको छ। म त्यही भएर सम्माननीय सभामुख महोदय भन्न चाहन्छु, कर्णाली नेपालमा पर्छ कि पर्दैन? यदि नेपालमा पर्छ भने विभेद किन हुन्छ? कर्णालीका जनता नेपाली हुन् भने विपदको बेला राज्य किन अनुपस्थित हुन्छ? सम्माननीय सभामुख महोदय, सरकारले यही संसदमा विपद व्यवस्थापनका लागि हेलिकप्टर सञ्चालन गर्ने, उद्धारमा प्राथमिकता भनेर ठुला गफ हान्यो। हामीले गफ सुन्यौँ र ताली फट्कायौँ सम्माननीय सभामुख महोदय, तर व्यवहारमा कर्णाली परेन, कर्णालीलाई देखिएन। आकाशमा मन्त्रीको हेलिकप्टर उडिरहँदा नदीमा नागरिकहरू डुबिरहेका थिए सम्माननीय सभामुख महोदय। यो दृश्य केवल एउटा दुर्घटना होइन, राज्यको संवेदनहीनताको सबभन्दा ठुलो प्रमाण हो। त्यसैले म सम्माननीय सभामुख महोदय मार्फत सरकारसँग स्पष्ट जवाफ माग्न चाहन्छु, कर्णालीका नागरिकको ज्यानको मूल्य आखिर कति हो सम्माननीय सभामुख महोदय, तोकिदिन पर्यो। हामीले भिख मागेका छैनौँ, फोन उठ्दैन। यहाँभन्दा अगाडि पनि डोल्पामा एकजना मान्छे दुर्घटना भए, गृहमन्त्रीले यहीँ आएर संसदमा बोल्नुभयो हेलिकप्टर राखिनेछ। उहाँको स्वकीय सचिव, उहाँको सल्लाहकार सबसँग कुरा गरियो। बेलुका 4 बजेसम्म हेलिकप्टर गएन। त्यसपछि हामीले पैसा तिरेर हेलिकप्टर पठायौँ, तर मान्छे ढिलो उद्धार गर्दाखेरि आज त्यो मान्छेको ज्यान गयो। सम्माननीय सभामुख, मजाक चलिरहेको छैन। त्यो भएर सम्माननीय सभामुख महोदय, सभामुख महोदयलाई विनम्र अनुरोध गर्छु, 10 औँला जोडेर बिन्ती अनुरोध गर्छु र यही संसदको रोस्टरमा अहिल्यैबाट अनुरोध गर्न चाहन्छु, सरकारलाई तत्काल रुलिङ गर्नुहोस्, घटनाको सत्य तथ्य सार्वजनिक गर्न, उद्धारमा भएको ढिलाइको जिम्मेवारी निर्धारण गर्न सम्माननीय सभामुख मार्फत म रुलिङको अपिल गर्न चाहन्छु र यही संसदबाट अहिले नै रुलिङ सरकारमाथि रुलिङ होस् भन्ने अपिल गर्छु। जय राष्ट्रवाद, जय नेपाल, धन्यवाद।
सभामुख महोदय, यो सम्मानित सदनमा म भन्न चाहन्छु, संविधान संशोधनको नाउँमा लोकतन्त्रमाथि छेडखानी गरियो भने फेरि यो सिंहदरबारको विरुद्धमा अथवा सिंहदरबारमा बस्ने शासकहरूको विरुद्धमा फेरि पनि तपाईँको चाहिँ विद्रोह हुन्छ। र आजसम्म सिंहदरबारभित्र अथवा सिंहदरबारमा बस्ने शासकको चाहिँ विरुद्धमा किन विद्रोह भयो भने सभामुख महोदय, यो सिंहदरबारले मेरो हितको निम्ति पनि काम गर्छ भन्ने अनुभूति नभएको कारणले गर्दाखेरि सिंहदरबारको विरुद्धमा 2007 सालदेखि अहिलेसम्म विद्रोह हुँदै आएको छ। त्यसैले म अन्तिम भन्न चाहन्छु, संविधान संशोधन यदि गर्ने हो भने अघि नै मैले भने ती उत्पीडित समुदाय र तपाईँको पछाडि पारेको नागरिकहरूको पक्षमा संविधान संशोधन गरोस्। धन्यवाद। के 1 वर्ष, 2 वर्ष, 5 वर्ष हामी तयार छौँ। राष्ट्रियताको सवालमा एक इन्च तलमाथि हामी सर्दैनौँ सभामुख महोदय। त्यसैले प्रधानमन्त्रीज्यूले दिनुभएको अभिव्यक्ति उहाँले करेक्सन गर्नुपर्छ यस सम्मानित सदनको रोस्टममा। र त्यसै गरी सम्माननीय सभामुख महोदय, एउटा गम्भीर विषयमा उठान गर्न चाहन्छु। मेरो दलको कार्यालयमा केही इन्डियन विद्यार्थी र केही नेपाली विद्यार्थीहरू आएर रोएको निकै दिन भयो। यो एमबिबिएस र बिडिएस पढ्ने विद्यार्थीहरूको समस्या हामीले निकैचोटि सुन्यौँ। साह्रै उहाँले तपाईँको चाहिँ हाम्रो दल कार्यालयमा आएर उहाँहरू रोएर रोएर कराएको हुँदाखेरि हामीले यस विषय यहाँ उठान गर्न चाहन्छौँ। सभामुख महोदय, त्रिवी चिकित्सा शास्त्र अध्ययन संस्थानको आङ्गिक तथा सम्बन्ध प्राप्त मेडिकल कलेजहरूमा सञ्चालित एमबिबिएस तथा बिडिएसका विद्यार्थीहरूसँग 5 वर्षको लागि 18 महिना नपुग्दै पुरै फी असुलेर 4वटा एक्जाम एटेम्प जबरजस्ती गराएर उत्तीर्ण हुन नसकेका विद्यार्थीहरूलाई बेरियरमा पारी कलेज आउट गरेर निर्दोष विद्यार्थीहरूको भविष्यमाथि खेलवाड गर्ने गरेको रहेछ। सभामुख महोदय, यसरी निर्दोष विद्यार्थीहरूको भविष्यमाथि किन कलेजहरूले व्यापारिक हिसाबले दृष्टिकोणले व्यवहार गर्ने गरिन्छ? यी निर्दोष विद्यार्थीहरूको न्याय पाउनुपर्छ भन्ने म यहाँ बुद्धगत रूपमा राख्न चाहन्छु। सामान्यतया एमबिबिएसको 5 वर्षे हुँदै व्यापारिक हिसाबले 18 महिना नपुग्दै जबरजस्ती विद्यार्थीहरूबाट एकजना बराबरबाट लगभग 50 लाख फी बापत रकम उठाउने धन्दा गरेको देखिन्छ। के यसरी व्यापारिक दृष्टिकोणबाट कलेजहरूमा पनि कलेजहरू चल्न पाउने हो? सभामुख महोदय, 5 वर्षको लागि भनेर फी उठाउने काम भएको छ, तर 2 वर्षमा 4 पटक जबरजस्ती 15-15 दिनको ग्याप गरेर पहिलो र दोस्रो वर्षको परीक्षा गराई फेल गर्ने मानसिकता त्रिभुवन युनिभर्सिटी लागेको छ। पीडित विद्यार्थीहरूको गुनासो भएको हुँदा पीडितहरूको गुनासो सुनाइहोस् भन्न चाहन्छु। पीडित विद्यार्थीहरूको गुनासोको आधारमा कि फी बाबत तिरेको रकम फिर्ता पाउनु पर्यो, होइन भने विद्यार्थीहरूको भविष्यमाथि खेलवाड नगर्नुको लागि अनुरोध गर्न चाहन्छु। पढ्न पाउने वातावरण युनिभर्सिटीले गरिदिनु पर्ने माग समेत उहाँले राख्नुभएको छ। कतिपय विद्यार्थीहरूले मानसिक तनाव खेप्न नसकेर डिप्रेसनमा परी आत्महत्यासम्म गर्नु पर्ने बाध्य भएको छ र कति त त्यसमा चाहिँ आत्महत्या पनि गरेको छ भन्ने सुनेको छ। सभामुख महोदय, यस सम्बन्धी सम्बन्धित मन्त्रालयले तुरुन्तै हेरोस् भन्न चाहन्छु। र यसै गरी सरकारले अहिले संविधान संशोधनको नाममा प्रदेश खारिजीको कुरा, लोकतन्त्र, सङ्घीयता, धर्मनिरपेक्षमाथि छेडखानी गर्नु जुन दुस्साहस गरेको छ, सभामुख महोदय, यो सम्मानित सदनमा म भन्न चाहन्छु र आदिवासी जनजाति, दलित, मधेसी, मुस्लिम, थारू, उत्पीडित र तपाईँको चाहिँ पछाडि पारेको समुदायलाई माथि उठाउने, विद्यार्थी, मजदुर, किसानको चाहिँ पक्षमा हिजो 2072 जारी भएको संविधानले कहाँ कहाँ अधिकार कुण्ठित गरेको छ, त्यो उनीहरूको अधिकारमा तपाईँको चाहिँ पूर्ण विचार गरेर संविधान संशोधन भन्ने गरियो सभामुख महोदय। तर संविधान संशोधनको नाउँमा लोकतन्त्रमाथि छेडखानी गरियो भने फेरि यो सिंहदरबारको विरुद्धमा अथवा सिंहदरबारमा बस्ने शासकहरूको विरुद्धमा फेरि पनि तपाईँको चाहिँ विद्रोह हुन्छ। र आजसम्म सिंहदरबारभित्र अथवा सिंहदरबारमा बस्ने शासकको चाहिँ विरुद्धमा किन विद्रोह भयो भने सभामुख महोदय, यो सिंहदरबारले मेरो हितको निम्ति पनि काम गर्छ भन्ने अनुभूति नभएको कारणले गर्दाखेरि सिंहदरबारको विरुद्धमा 2007 सालदेखि अहिलेसम्म विद्रोह हुँदै आएको छ। त्यसैले म अन्तिम भन्न चाहन्छु, संविधान संशोधन यदि गर्ने हो भने अघि नै मैले भने ती उत्पीडित समुदाय र तपाईँको पछाडि पारेको नागरिकहरूको पक्षमा संविधान संशोधन गरोस्। धन्यवाद।